हेलो नमस्ते नमस्ते सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हजुरहरूकै अमित कुमार श्रेष्ठ एकेएस ब्लग्स है। आज म्याडम कहाँ जान्ला हामी?
पशुपति दर्शन गर्नु।
के गर्नु जान्ला?
आज एकादशी पनि हो।
के हो अरे आज?
आज एकादशी।
मालिकहरू यहाँनिर छ होइन, यिनीहरूलाई अब आज उडाउनु पर्छ। पानी परिरहेछ, तर मैले जाने भनेको म जाने भनेर मेरो बुढी र म जाने भनेर थाहा पाएर पानी चाहिँ टाइममा चाहिँ स्टप भएको छ होइन। लक्की मान्छे हो नि, गएर गएर पशुपतिमा गएर उडाउनु पर्छ है। अनि एकादशीको सबैलाई फेरि शुभकामना। बाटोमा भेट्दै जाउँला अब। ल हामी चाहिँ निस्क्यौँ परेवा सोल्टी। पानी ठ्याक्कै यो बेला चाहिँ मजाले रोकिएको छ क्या, आनन्दले हो। यस्तै भइरह्यो भने त सर जान सजिलो हुन्थ्यो है, आनन्दले। आज जस बिहानसम्म त भयङ्कर पानी परेको थियो भने आम्मामा, अहिले त खासै पानी परेको छैन। ए यहाँ गेम खेलेको नि त आम्मामा, लुक्स हेर्नु न, लुक्स त्यसको लुक्स हेर्नु नि त्यहाँ, आम्मा गेम हान्दै क्या अब। ध्यान हेर्नु नि, ध्यान। निस्क्यो म्याडम। ल टक्क। ए के छ बा? अँ काली नि के कुखुरा? अँ काली हो कुखुरा होइन नि त नि। ल हामी चाहिँ निस्क्यौँ। आज यस मौसम पनि साफ छ है, क्लिन, निट एन्ड क्लिन छ। यतिको भयो भने चाहिँ अनि हेर्नु न, म निस्किनु ला भनेपछि मौसम पनि बादल बादल चाहिँ लागेको छ। छाता बोकेको तपाईँ? कैसा लग रहा है आज आपको?
कस्तो पनि लागेको छ।
क्यों क्या हुआ बोलिए जरा। वो तुतुनो ने दुई शब्द बोल दीजिए। मुँह से भन्छ क्या अरे, तुतुनो से भन्ना जरा जरा बोल दिए। हमारा हिंदी तो फेरि बहुत अच्छा है, अच्छा है, अच्छा है। और पेट से हुआ तो का बच्चा है। त्यस पानी पऱ्यो होइन, पानी परेन भने त सर्लक्क जानु पाउँछ होइन। त्यहाँ गएर नि हेर्नु न, समस्या यसो कि जुत्ता लाएर आएको छु, त्यहाँ गएर नि चप्पल लाएर हिँडिदिनु पर्छ अनि आपत आइलाग्छ। यो परेवा हल्लिएर डराए जस्तो छ, कालोवालामा रहेछ हेर्नु, कालो कालोमा छ। पहिला हाम्रो यहाँ ढुङ्गे धारामा पानी दिन्थ्यो, पानी आयो र होइन नि सरसफाइ चाहिँ गरेर रहेछ। ल हाम्रो यो चाहिँ नारायण थान, उताको नारायण थान होइन, हाम्रो फेरि यताकै नारायण थान है यो चाहिँ। फेरि तपाईँहरू सोच्नुहोला उताको नारायण थान कदापि होइन, हाम्रो यो नारायण थान यहाँको नारायण थान हो। बेबी एकचोटि समात्देऊ न। अन्त यही नारायण थानमा यत्रो भिड छ हौ होइन ल। अनि रिसले हिँडिरहेछ क्या त्यहाँ, रिसले। मैले ढिला उठ्यो भनेर कराइदिएको थिएँ, करायो भने त्यस्तरी कराएन होइन, कराएको म्याम रिसले हो। त्यही भएर जिस्का जिस्का आएर क्या, किन रिस बेबी? बाटो कस्तो छ? पहिलेदेखि नबनेको हो? के भयो? बाटो जाम भयो त यहीँनिर। मैले गाडी सिक्दाखेरि सिक्यो भने चलाउन अलिअलि चलाउन सिकेको चाहिँ ड्राइभिङ सेन्टर है। चासो चुसो चासो चुसो यहीँनिर हानिदिएर गएर ट्रायल दिएर गएर ट्रायल दिएर लाइसेन्स निकालिदिइहालेँ। के रे फेरि एकचोटि भन् त, फेरि एकचोटि भन न, मेरो क्या बेजत गरिदिएर क्या। मर्निङ दाइ, मर्निङ मर्निङ। यहीँ पशुपति दाइ। आज एकादशी भएर नि यसले मलाई सिकाउँछ हौ। आज एकादशी भनेर थाहा छ नि मेरो। हेर्न यहाँले भर्खर यसले कसरी बिल्ला हानिदिरहेको है। गाडीको ट्रायल सायल दियो अरे होइन, लाइसेन्स निकाल्यो तर गाडी चाहिँ छैन भनेर मलाई हेर्नु त्यसले यसरी हेपी कि यसरी हेपी कि।
आजकल त सपना पनि कस्तो कस्तो मिठो भन्नु कि नमिठो मिठो देख्छु है, के हो के हो म यो बुझ्नै सकिरहेको छैन। सपनामा अर्की केटी आएको आएको जस्तो देखिरहेको छु, के हुन लाग्यो यो?
सपनामा त कति आउँछन् आउँछन् नि।
अनि विपनामा झ्याप्प आइदियो भने के तिमी बहिनी भनेर सुगार्न तयार छौ?
अँ, एउटा लुगा धुने, एउटा भाँडा माझ्ने, एउटा खाना पकाउने, एउटा मसाज गर्ने, एउटा कमाउने भएपछि त किन नमान्ने, म त आरामले बसेर खाने।
अम्बो सुन्नुभयो तपाईँहरूले बे, ए तिमीलाई गाह्रो भयो भनेपछि के छ त? म मेरो बुढीलाई गाह्रो भयो भने चाहिँ म सजिलो गर्नलाई जे पनि गर्न तयार छु। I am ready. तिमी चाहिँ रेडी हुनु पऱ्यो नि त बेबे, तिमी रेडी छौ त?
अँ,
पक्का रेडी हो? ल्याएको दिन चाहिँ ढोका खोल्न पर्छ नि फेरि। अँ, ल्याएको दिन ढोका खोलिदिनु पर्छ नि फेरि।
गइहाल्छ नि।
अनि त्यो ल्याएको दिन यो हँसिलो अनुहारमा अनि दाग, चन्द्रमा दाग लागे जस्तो लाग्यो भने चाहिँ
लाग्दैन, दोषी परेको जहिले यस्तै हो।
के थाहा, राम्रो पनि भन्नु पऱ्यो नि त अनुहार। रिसायो भने तिमी अनि म त हम घर के न घाट के हुआ भने जस्तो हुन्छ त। अनि म त 10-12वटा लिएर कहाँ जानु त अनि?
जाने नि अनि तिनीहरूसँगै
शरणार्थी त म त बाटोमा आउनु पऱ्यो त।
जाने, उनीहरू के खानु लिएर आएको हुन्छ।
जेठी बुढी भने जेठी बुढी हो नि। हेर्नु त हो कि नै, मैले भने गलत भने त ठिक छ नि। दाइले दर्शन गर्नुभयो मजाले, ढोकाइ त्यही हो है। तर बोटको रोडको छेउछाउमा यसरी यो पिपल बोट रोप्नु ठिक कि बेठिक है? मलाई चाहिँ यो ठ्याक्क थाहा भएन। मलाई चाहिँ किन किन बेठिक लाग्छ क्या, के कारणले भन्दा चाहिँ होइन, यो पिपलको बोटको जरा यस्तो यस्तो ठाउँमा पुग्छ कि अब यतिबाट फैलिदिएर कहाँ पुग्छ क्या, भत्काइन्छ जस्तो लाग्छ है। ल गङ्गे हर हर खोला बढ्यो भने त यहाँ यत्रो खोला बढाएछ हौ, त्यति पानी छर्लङ्ग देखिने खोला पनि मजाले पानी बढेर हेर्नु न।
अरे अरे
अर्को के आउँछ अरे?
5000 पर्छ त पर
होइन 5000 के आउँछ भने भन्न भर्खरै 5000 के आउँछ अरे भन्न, भन् एकचोटि भन्न।
बाख्रा,
होइन अघि अर्कै भनेको थिएँ तैँले।
अनि बाख्राबाट त नि खसी हुन्छ त जन्म।
5000मा मेरो बुढीले खसी ल्याइदिन्छ अरे। मैले क्या यो परेवा 5000को लिएर आयो भने क्या एकचोटि, उसले 5000 त खसी किनिदिन्छु भन्छ नि। तिमी कुन चाहिँ जमानामा छौ बेबे? ओहो मेरो दर्शक तर्सेला त त्यस्तो अनुसारलाई त थिरिङ्गै हुन्छ त फेरि। होइन तिमीहरू के गर्दै बसेको हौ? हँसेरे के चाहिँ गर्दैछस् हौ तिमीहरू? होइन दुईवटा थियो तिनवटा पो भयो क्या हो? ओए के गर्दै हो दिनदाहाडे तिमीहरू? जे पाइ त्यही चाहिँ नगर भित्र। आम्मा के गर्दै? हँ सुनेको हेर्नु न त्यसले कुरा। आमा के गर्दै दुईजना क्वाक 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 गर्छस् त। अचम्मै छ हजुर गाँठे नि। ल ल शङ्का लाग्न थाल्यो मलाई, शङ्का के गर्दैछ यिनीहरूभित्र? हजुरले सोधिदिनु भयो त्यही ठुलो कुरो भयो दिदी। ल हामी पशुपति आइपुग्यौँ है। बाटो बाटो त एउटा मार्केटिङ हुन्छ फेरि यहाँ त। ऊ फेरि त्यो त्यहीँ हराए किनिस् ए दिदीले त्यहाँबाट डोराएर लिएर आएको यहाँ आएर किनिदिस्।
होइन, अबिर र केसरी लिएको छु नि
नानी भने उही नै हेर्छ फेरि, उसकै नानी जस्तो फेरि नानी
त मलाई ल्याउ नानी, अझै थपेर लैजाऊ भन्छ नि।
आम्बो त्यत्रो धर्माती त हाम्रो देशमा त प्रशस्त छ नि हजुर। उहाँदेखि ऊ अगाडिदेखि चोकमा बसिरहेको रहेछ क्या। अनि के हो नउठ्न है, उठ्ने बेला भएन, चोकमा बसिरहेको रहेछ क्या। सँगसँगै पशुपति जाने हो रे हो होइन। त्यसो नानी फुल लिएर जानुहोस्, आउनुहोस्, बेलपत्र लिएर जानुहोस् रे क्या। उहाँ अगाडिबाटै मार्केटिङ गाह्रो छ अहिलेको टाइम। दक्षिणकालीमा चाहिँ त्यस्तो हुँदैन, उता दक्षिणकालीमा त्यस्तै हुन्छ छेउछेउमा होइन। अनि उता मनोकामना पनि त्यस्तै हुन्छ अरे भन्ने सुने हो।
अस्ति दक्षिणकालीमा के गर्नु, ए 10 रुपियाँको 10 रुपियाँको 10 रुपियाँको भनेर भने कि सिमरन र म जाँदाखेरि होला नि त 10 रुपियाँकै होला भनेर गएको त अरे त ड्याङ ड्याङ गरेर त 500 रुपियाँ उठाइदिइरहेको कि।
मुर्गा भनिहालिछस्, गाह्रो छ।
औ भन्यो, आउनु आउनु 10 रुपियाँको फुलटिका लिएर जानु दिदी, उता पर पाउँदैन भन्दै गयो। अनि त्यो पनि नम्बर वाइज राखेको हुँदो रहेछ नि त। अनि सिमरनले दिदी जाउँ जाउँ यिनीहरू सस्तो पाउला गएको 10 रुपियाँको 10 रुपियाँ अरे ड्याङ ड्याङ सामानहरू हाल्यो 500।
10मा 490 थपिदियो।
हामी नि पाएको कि अहिलेको जमानामा 10 रुपियाँको के नि आउँछ र दिमाग न।
को हो रे हामी? त तिमीहरू भन्न, हामी होइन।
अनि त्यही सिमरन हामी त
हामी भनेर त मलाई पो भन्छ, तिमीहरू, तिमीहरू हो, हामी होइन हजुर।
सबैलाई
आप लोग हे।
धन्न आज चाहिँ यति बेला चाहिँ पानी परेको छैन
को निस्किया छ हेर्न यहाँ, को छ?
छुचुन्द्रो
हम हे यम। जुत्ता खोल्नु पर्यो है। के छ र आफ्नो त होइन। गाह्रो छ हजुर, गाह्रो छ।
टेकेकै छैन अरे
चिसो पनि कस्तो चिसो। हामी यहाँ त यहाँ दक्षिणकालीमा म खुट्टा टेक्न नसक्ने आज जाडो भएन। यस्तो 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 टेकेर हिँडेको छ नि। यो त के चिसो होला के हो? ये कुछ नहीं है, ये कुछ नहीं है यार। तेरो दे
है। यसरी
मालिकनीहरूको यहाँ हेर्नु गाह्रो छ हजुर हामीलाई। म त्यहाँ बुझाउँछु। यहाँबाट आएपछि यस्तो पाउँछ, हात कहाँ धुने?
बाहिर छ।
कति राम्रो रहेछ है। यहाँबाट जुत्ता धोएर यहाँबाट हात धुने टक्क लाएर। त्यो पनि जय शम्भो। ल ठ्याक्क धेरै चिसो त पानी रहन्छ। ल हात पनि धोलिया, अब अनुहार जालिया। ल नखिच्न पाउने भन्ने त छैन नि, छैन त्यस्तो लेखाएको छैन, भित्र मात्रै हो। यहाँ बाहिरसम्म त मस्त हो नि त, फेरि आनन्दले गर्नु पाउँछ। कैसा लग रहा है आपको?
त्यहाँ पनि छ धारा।
के नेपाली जलस्रोतको दोस्रो धनी जहाँ पनि धारै धारा, पानी नै पानी हो, नआउने मात्रै हो घरमा चाहिँ। समस्या त्यो छ। ल कति पछि म यो बाटोबाट आएँ, यो बाटै आएको, यो बाटोबाट आएकै थिएन म। त्यहाँ भक्तजनहरू हुनुहुँदो रहेछ। ल छैन गुरुबा, ल पूजा गर्नेको ताती त गुरुको सङ्कल्पहरू गरेर रहेछ, यता नि गरेर रहेछ। हामी चाहिँ आइपुग्यौँ। ट्यान। ल आज एकादशी, चिसो पानीमा छ्याप्पै छु। यो के हो यो चाहिँ?
यो धुपी हो। धुपीको कति प्रजाति हुन्छ त थाहा छैन।
थाहा छैन। पानीले चपचप हुँदा त गाह्रो पो हुँदछ। परेवा भित्रैबाट उडाउन मिल्छ अरे, भित्रै उडाउने। ल टक्क लाएर। ए मान्छेहरू ठिकै ठिकै हुनुहुन्छ। अब भित्र गएर त गर्न पाउँदैन, यहीँ बाहिरबाट गर्ने हो। सङ्कल्प के पनि नगर्ने। के भयो, ब्राइन्ड वास भयो क्या हो? एकैछिन गुरुबासँग कुरा गर्ने बित्तिकै। ल
यहाँ राखेर
धेरै लानु पाउँछ होला, सोध्नु न। लिँदैन भने छुट्टै कुरा गरौँला नि।
लानु पाउँछ अरे।
पाउँछ भने त जाने नि। ल भित्र भ्लग गर्नु पाउँदैन है, यहीँबाट भिडियो बनाउनु पाउँदैन। सबैजनाले यहीँबाट दर्शन गर्नु होला। ल भित्र गएर त्यो परेवाहरू उडाएर निस्किन्छौँ हामी। अब भित्र गएर त गर्न पाउँदैन खासै भिडियो सिडियो। ल यहीँबाट लास्ट भिडियो पशुपतिको गर्न मिल्ने।
बहुत अच्छा, मन को शान्ति मिल गई।
जे होस् परेवा भित्रबाट उडाउनु मिल्दो रहेछ, भित्रबाट उडाएँ तर भिडियो सिडियो चाहिँ खिच्न पाइनँ होइन। अब नकुहिने अरे यो त फालिदिनु पऱ्यो। तिमी त्यहाँ बसेर फोटो खिच्नु बाँकी छ। ल
ल ल ल
ल ल ल ड्यान ड्यान। अहिले यसरी बाहिर बनाएर रहेछ क्या। ठिक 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 ठिक, यो भयो, ठिक भयो नि त। ल लु लु
यो समात्नु त बत्ती यहाँबाट बत्ती।
बाल्नुहोस् हजुर, बाल्नुहोस्।
मैले लाइटर राखेँ,
अब लाइटर राख्यो भन्छ,
मैले लाइटर राखेन नि।
त्यहीँ छोड्यो। यस्तो छ। म अब कहाँ, म त छोड्दिनँ त, लाइटर त लिएर आउनु पऱ्यो नि होइन। बुढीले लाइटरै छोड्दैछ अब कहाँ। आफ्नो लाइटर हो, छोड्नु हुँदैन। तर मान्छे अलिक ठिक ठिकै क्राउडेडै छ है। आज एकादशी, सरी एकादशी भएर नि होला है, मान्छेहरू चाहिँ टन्नै छ है। लाइटर लिन जानु पऱ्यो, अब गाह्रो छ।
लिएर आएँ मैले, आफ्नो सम्पत्ति त बोक्नु परेन, छोडिदिएर हिँडिदिने। अनि तिमी के गरेको यस्तो?
बिर्सिने बानी गरेर
बिर्सिनु पर्ने चिज चाहिँ बिर्सिँदैन, गाह्रो छ मलाई पनि। यस्तो हो, बाल्न नजान्नु पनि गाह्रो छ मेरो बुढीलाई पनि। लु बाल, ठाउँ छुट्टै ठाउँमा राखेँ, त्यो एउटै ठाउँमा नराखेँ। लु
यति भिडियो भयो।
यहाँबाट सक्यो, अब गुहेश्वरी पनि छिरेर जाने। यहीँ आएछ, यहाँ आएछ, गुहेश्वरी चाहिँ किन नपुग्नु?
कहाँ राख्नु अनि बस्नुमा होइन, म राख
लाइटर यहाँ छुट्टै थियो। होइन, विश्वास मत करना, आज बीबी लोग का विश्वास करने के लिए घाटा होता है।
यस्तरी घुमौँ न त नि अब बत्ती बालेर।
लु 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 लु, जसरी घुम्ने भन्छ तिमी त्यसरी घुम्ने। ल हिँड्नुहोस् भन्छ तिमी जान है आप मेरा प्राण है आप दो जिसमें एक जान।
ए आज चाहिँ क्या फेरि अरू बेला त हो उम्किएर यो त मन्दिरको
मन्दिरको फुल अब जुत्ता त उतै छ नि त।
यस यो बत्ती चाहिँ घुम्ने भनेर क्या चन्दन लिनु परेन
ए चन्दन कहाँ लिने?
अगाडि।
ओ देता है, बिना फोकट के देता है। अच्छा अच्छा,
कति वर्ष भयो हो पशुपति नआएको?
मेरे को ऐसा है तो तोहरा से ज्यादा हमारा याददाश्त चले जाते हैं, इसीलिए इस वक्त हमको चन्दन लेकर आना। जाओ जाओ जाओ, यहाँ चाहिँ चन्दन बाँड्ने ठाउँ है हाम्रो। ल पातमा लिएर जाऊ, ल माग न, पात त्यहीँ टिप्यो न, पात त्यहीँ छ त। ल
लगाइ पनि दिँदैन।
ल मैले लगाइसकेँ त, तलै लाग्यो त चन्दन। कितना बार घिर से हम इधर निधार पे भए, क्या हुआ? ल जय शम्भु, वो दे दो मेरे को, ये आइया। ल आए, ल पशुपति दर्शन पनि सक्यो। अब गुहेश्वरीतिर लागौँ हामी। गएर फर्स्ट अफ अलमा यस्तो हिलाम्मे खुट्टा भएको छ, खुट्टा धुन्छ, मोजा लाएर चप्पल लाएर आउनु पर्ने हो आजको दिनमा चाहिँ। खासमा मोजै लाउन बिर्सेछु मैले, लगाएको भए चाहिँ सजिलो सजिलो हुन्थ्यो, समस्या त्यो आइलाग्यो। ओहो फेरि वान सेकेन्ड, फेरि वान सेकेन्ड, फेरि वान सेकेन्ड। ओए बाबुहरूले क्या पानी खेले क्या, पानी छ्याप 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 यसरी यसरी। यहाँ आएर त देखेन, यसरी क्या पानी खेले क्या। मैले नि खेल्दै नि, हामी पनि बच्चा भनिदिइहाल्नु न, के छ दारी जुङ्गा आएको बच्चा हो नि हामी पनि। हजुर हजुर हजुर, म यहीँ छु हजुर, पारीको देशमा। ठ्याक्क त्यो मैले भनेको ठाउँमा यसरी गरेर अनदेखा तरिकाले हात छिराउने ठाउँमा नि आइपुगेँ। टेस्ट हान्ने हो ट्राई। प्यान्टमा हेर्नु न, यो नभएर भित्रको बक्सर देखिरहेको होला। यसरी गाह्रो छ हौ मलाई पनि,
मोटायो मोटायो।
पशुपतिमा बेल्ट लाउनु हुँदैन भनेर हो नि त। ल ल बवाल, आज त एकुरेट हो। ल त ल 100%।
तिन फन्का घुम्न न पहिला दाहिने दाहिनेबाट
यसो त हल्लिहाल्छ त नि।
अनि हलिन्छ र त त्यसै छिर्छ।
ल म त कहाँ पुगेँ कहाँ पुगेँ,
यहीँ हुनुहुन्छ ल
नापु त यहीँ रहेछ।
गो।
म घर
यत्रो पाल छ, छिरिहाल्छ नि।
ल के हो मेरो त्यहाँ
सिधै छ सिधै। ल
अलिकति बाङ्गो भएछ नि त अनि कहाँनिर चुकी त म।
ल फेरि एकपल्ट ट्राई गर्न ल।
ल ल ल लास्ट टाइम, ल ल ल ल लास्ट ट्राई, लास्ट ट्राई, ल जय शम्भु।
ल ल ल
घुम्दा घुम्दा रिङ्गटै लाग्छ त।
कति घुमिसक्नुभयो ल अब?
ल तिनचोटि भएन, अब चाहिँ सिधा घुम्छु।
सिधै छ,
कस्तो हल्ला त म।
एकदम सिधा छ।
सिधै जानु, सिधै
पृथ्वी नै हल्ला जस्तो हुँदो रहेछ नि त हौ यो त।
सी।
आम्बो
ल हेर्ने हेर्ने हेर्ने।
के हो जतिखेर नि त्यहीँ मात्रै ठोकिनु पुग्छु त यार म। धेरै ट्राई गर्नु न ल।
म जाने।
गर्दा
घुमेर।
दुईचोटि किन
ए ल,
हो र? ए ल तिनचोटिमा त पक्का
तिनचोटि पुऱ्याउनु पर्छ, नघुमे नि हुन्छ भाइ। ल आउनु। तिनचोटि एकैचोटि मात्रै गर्नु है, फेरि तिनचोटि पर्न सक्नु पर्यो नि।
नघुम्यो भने त दिदी अघि नै छिरेको त यस्तो त।
आँखा नहेर्ने है।
ल हेर्नु त नघुमिकन, ए नघुमिकन है।
ल राख्ने र हेर्ने, हात कहाँ राख्ने हो, राखेर हेर्ने।
इन्ची इन्ची नापेर हिँड्नु।
ल ल 1 2 3 छिरिहाल्छ दिदी। अनि नघुमेपछि त छिरिहाल्यो नि।
मैले भन्थेँ नि पर्छ, यस्तो आशीर्वाद दिनु पर्न नि गाह्रो हुन्छ, कसैको पर्छ कसैको पर्दैन।
ल जाउँ ल लास्टचोटिमा ल गरियो मजाले होइन। दिदी मैले भित्रै लगाएर आएछु। ए ल तेरो पालि तैँले गरेको छैनस् नि।
नै मैले
अब एक म्याडम जरा एक बार गरेँ आइए आइए। ल ल ल ल लु हेरौँ त। बाजे छिर्यो।
के है हो, ल हेर्ने।
वाह काली शीत अलिकति बाङ अलि उता भयो भयो ल अब आइपुग्नु ला। वाह ल यसले त एकैचोटिमा छिरायो है।
आँखा हेर्ने।
ल छिर्यो।
भएन
ए ला कहाँ आइपुगेछ नि त। लु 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 हो अघि नै यसरी उल्टो घुम्नु पर्थ्यो नि त, उल्टो घुमिस् नि त। ल ल ल सिधा भइरहेछ ल।
हो,
ए झसङ्गै भइयो त।
घुम्दा घुम्दै कता कता पुगिन्छ पुगिन्छ।
ल अब लास्ट लास्ट ल ल लास्ट ल
ल हात जोड्नु, हात। ल जानु त।
तल धनै छिराइस् मैले भन्दा पनि। तलतिर चाहिँ नजाने फेरि। हात स्ट्रेट गर्न, त्यो यहाँ गरेर राखेको त नि त्यो यस्तो गर्दाखेरि उयो भइहाल्छ नि।
आँखा नहेरी
छैन छैन ब्रदर बस्नुहोस्। ल जानुहोस् ब्रदर। ऊ ब्रदरले नि त्यहाँ भित्ता हान्नुभयो। ल जय शम्भु।
यसरी हिँड्नु।
बहिनी गयो है सिधै। ओहो
ओहो, कता छिर्यो?
Right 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 right.
भनिदिनु
वाह
हात सारे भए हुन्थ्यो, भनिदिनु भन्नुभयो बहिनी।
ल जय शम्भु। मैले त कमसेकम तिनचोटि मात्रै छिराएँ हौ। तैँले त तिनैचोटि, अर्को तिनचोटि, अर्को तिनचोटि ट्राई गर्ने हो कि?
कतिचोटि भयो त?
लु होइन दिदी भित्रै लगाएर आएको छौँ हामी। होइन धन्यवाद मेरो दिदी। ल मैले त तिनचोटि मात्रै छिराएँ, हुन त एकचोटिमा छिराउनु पर्ने, तिनचोटिमा त अब चन्द्रमामा त पुगेर आइन्छ भन्छ होइन। ल जय शम्भु। छिरायो लु
मैले त पहिलोचोटि आउँदै छिराइसकेको छु, बारम्बार किन धेरै लक्की हुन्छ।
अम्बो यसले त दियो त हो। ल उफ अब माथिबाट यो हात छिराउनै सक्यो। अब माथि यो साइडमा चाहिँ तपाईँहरूको बच्चा काट्ने ठाउँ है, यो साइडमा सबै। उफ कस्तो मजाले हेरे क्या, तैँले के दिन्छ भनेर हेरे हेर्न। हुँदैन, नदे नदे नदिनु नदिनु, टेन्सन मात्रै हुन्छ। हेर्नु नि आम्मामा, हेर्नु त क्या मजाको क्या मृग।
यो के हो अरे?
मृग
जुमा छैन है मृग?
छ यस्तो सानो सानो छैन यिनीहरू, सिङ ननिस्क्या भयो
जरायो र मृग एउटै हो।
जरायो अर्कै हो। त्यहाँ न उताहरू पनि मस्त बसिरहेको छैन ल उहाँ उहाँसम्म। हेर्नु न बौद्ध स्तूपा हेर्नु न, पानीले भित्र कुहिरोले केही देखाएको छैन क्या ल। हेर्नु त ल गुजेश्वरी दर्शन पनि गरियो। अब यताबाट चाहिँ पानी परिरहेको छ, एक्कासी घाँटी बस्यो त मेरो, के हुँदैछ हाम्रो। ल यहाँबाट पानी परेर हेर्नु न, ल पानी परिरहेछ, बुढा र बुढी यसरी हिँडिरहेछ। अब यहाँबाट सिधै घर जाने। बाई बाई सी you. आज पशुपति भ्रमण गुहेश्वरी भ्रमण यहीँ समाप्त हुन्छ। Bye bye, see you in next vlog. Tata.